रमेश खरेल जस्ता भ्रष्टले चाहिँ मुद्दा हाल्न उसको नैतिकताले दिँदैन। हेर्नुहोस्, हामी पनि उहाँ जस्तै रिटायर हो, उहाँ जस्तै अवकाश प्राप्त व्यक्ति हो, उहाँ कसैको लैल्यामा लाएर कुनै कसैले प्रयोग गरेर उहाँले लगेर चाहिँ कुलमान घिसिङ विरुद्ध यति चाहिँ
रमेश खरेल प्रयोग भइरहेछन् तपाईँले भन्नुभयो।
हो, त्यो 100% प्रयोग भइरहेछ। किन भइराख्नु भएको छ? किनभनेदेखि उहाँ चाहिँ अस्ति गएको चुनावमा चुनाव जितेको, चुनाव लडेको मान्छे हो कि होइन? अख्तियारमा गएर कसैको लैल्यामा लाएर चाहिँ मुद्दाले रमेश लेखकले हाल्ने हो भने गिरिबन्धु स्टेटदेखि लिएर बालुवाटारदेखि लिएर भुटानी शरणार्थीसम्म सबलाई हाल्न सक्नु पऱ्यो नि। अधिकृतमा भर्ना भएका ती रमेश खरेल जस्ताको सम्पत्ति छानबिन गर्नुपर्ने, शुद्धिकरण गर्नुपर्ने, 5वटा श्रीमतीका नाममा घर छन्, कता कता घर छन्, आफ्नो नाममा के छन्, यिनको सम्पत्ति शुद्धिकरण गर्नु पर्दैन? यो कुराहरू त आवाज कसले उठाउने?
अब रमेश खरेलको सम्पत्तिमाथि छानबिन गर्नुपर्छ, सम्पत्ति शुद्धिकरण हुनुपर्छ।
रमेश खरेलको पनि गर्नुपर्छ, सर्वेन्द्र खनालको पनि गर्नुपर्छ, नवराज सिलवालको गर्नुपर्छ। जो जो छन् नि यो जुन सरकारी निकायमा अधिकृतमा जग्गा जाहेर खाएर डिआइजी एआइजी जर्नल भएर रिटायर भएका छन् नि, तिनका चाहिँ सम्पत्ति शुद्धिकरण गर्नु पर्दैन? यिनीहरूको सम्पत्ति शुद्धि गर्नुपर्ने कसरी आम्दानी? अब 5 वर्षपछि तपाईँको चाहिँ के त, 5 वर्ष जति खायो खायो, 5 वर्षपछि म केही चाहिँ नियमै नहोला नि, मरेपछि कारवाही गर्नुपर्छ भ्रष्टाचारीहरूलाई।
जे भए पनि राजधानी हो, काठमाडौँ महानगरका मेयर हुन्। काङ्ग्रेस र माओवादी लागेर लपेट्दाखेरि पनि बालेन शाहलाई चुनाव हराउन सकेनन्। शीर्ष नेताहरू यहीँ बसेका, यो देशमा राज्य सञ्चालन गर्ने राजकाज गर्नेहरू बसिरहेको ठाउँमा बालेनले कब्जा गरिदिए काठमाडौँ महानगरको मेयर बनेर।
तपाईँ एउटा कुरो मैले भने बालेन शाह हर्क साम्पाङ होइन, त्यही त मैले भने
बालेनले सक्दैनन् यो देश चलाउन। तपाईँहरूको त अस्तित्व धरापमा छ। अब काङ्ग्रेस एमाले माओवादीको नि अस्तित्व धरापमा छ।
आन्दोलन त नेपालमा आवश्यकै छ, आन्दोलन आवश्यकता छ। अब यति बेलाको आन्दोलन त अलि त्यति तपाईँको हेर्नु न, त्यति अब मान्छेहरू जनताहरू चाहिँ त्यहाँ चाहिँ सरिक भएको अवस्था जस्तो देखिएन, तर आन्दोलन त आवश्यकै छ नि। किन छ आवश्यक छ भन्दा तपाईँ हेर्नु न, यो
के मुद्दाले आवश्यक छ? बिना मुद्दामा आन्दोलन तपाईँहरू जस्तो एकदम जानेको बुझेको भोगेको मान्छेले हचुवाको घरमा आन्दोलन आवश्यक छ भनेर भनिदिने चोक चोकमा गएर तपाईँहरूले मान्छेलाई अराजकता गर्ने, भड्काउने, आम नागरिकलाई भड्काउने तपाईँहरू जस्तो जिम्मेवार मान्छेले।
छैन त तपाईँले कुरा आन्दोलन हामीले के भड्काइरहेको छौँ त? हामीले के पनि भड्काएको छैन। हेर्नुहोस्, तपाईँ के बुझ्नुहोस् भनेदेखि अहिलेको अवस्था कस्तो छ हेर्नुहोस् त। यहाँ चाहिँ 25-30वटा फाइल खोलिनुपर्ने अवस्थामा चाहिँ लर चाहिँ कुलमान घिसिङ
ए सत्ता गुम्यो, सत्ता गुमेपछि प्रचण्डको रोदन, तपाईँले प्रचण्डलाई गर्लाममा बोकेर 25वटा 30वटा फाइल के हेरेर बसे यत्रासम्म प्रचण्डले?
हामीले प्रचण्डलाई बोकेको होइन, हामीले व्यवस्थालाई बोकेको
काङ्ग्रेससँग सरकार बनाए, एमालेसँग सरकार बनाए, के चाहिँ हेरेर बसे प्रचण्डले? प्रधानमन्त्री होइन प्रचण्ड?
हो नि। अब त्यहाँ यो व्यवस्था त तपाईँको त चाहिँ पहिलाको चाहिँ दुई तिहाईको सरकार हुँदाखेरि त्यो संविधान सभा के संविधान के अरे प्रतिनिधि सभा चाहिँ विघटन गरेको होइन, दुई तिहाईको सरकार हुँदाखेरि कम्युनिस्ट के अरे उसको चाहिँ नेकपाको कम्युनिस्ट ओलीले
ए अब तपाईँ विगतका कुरा सम्झिएर अनि आज आएर आफूले केही गर्न माखो भुत्लो केही गर्न नसकेपछि अनि आएर चाहिँ ल दुई तिहाईको विघटन गरे, केपी ओलीले यो गरे त्यो गरे भनेर सरापेरै बस्नु। त्यो विघटन गर्ने केपी ओलीसँग मिलेर सत्ता सहकार्य गरेको हो कि होइन प्रचण्डले?
हो नि, किन होइन त? अब आफ्नै सरकार त आफ्नै सरकारमा भएको, आफ्नै पार्टी सरकारमा भएको अवस्थामा विश्वासको मत फिर्ता लिएर आफ्नै आफ्नो नेतृत्वमा सरकार गठन गरे होइन त। अहिले कङ्ग्रेससँग सहकार्य गरेर के को उद्देश्यले गरे तपाईँहरूले चाहिँ, तपाईँ हामी सबै आम जनतालाई थाहा छैन यो सरकार।
प्रचण्डले धोका दिएको होइन? प्रचण्डले एमालेलाई धोका दिएको होइन काङ्ग्रेससँग मिलेर राष्ट्रपति बनाउने क्रममा?
प्रचण्ड त एकदम त्यागी नेता हो। तपाईँ किन बुझ्नुभयो भनेदेखि प्रचण्डले काङ्ग्रेसलाई चाहिँ राष्ट्रपति बनाइदिनु भएको छ, एमालेलाई सभामुख बनाइदिनु भएको छ।
तपाईँहरू दोष थुपार्ने जनता तपाईँहरू नि, गोविन्दजी तपाईँहरू नि एउटा जिम्मेवार नागरिक, तपाईँ सेनाबाट, नेपाली सेनाबाट 29 वर्षसम्म सेवा गरेर अवकाश पाएको व्यक्तिहरू, तपाईँहरूले के गर्नुभएको छ भने जनतालाई भड्काउनु भएको छ भन्ने आरोप पनि छ।
हजुर होइन, हामीले केही पनि भड्काएको छैन
एउटा एउटा पार्टीको झोला बोक्ने रिटायर भएपछि, त्यसपछि पार्टीको झोला बोकेर मेरै नेता सर्वे सर्वा भन्ने, त्यसपछि जनतालाई आम नागरिकलाई भड्काउने, देशमा अस्थिरता कायम गर्ने मुख्य जिम्मेवार मुख्य भूमिका तपाईँहरूको छ भनेर भन्ने आरोप छ।
हो। त्यो त अब तपाईँ एउटा कुरो बुझ्नु न, हाम्रो त अब कतिपय मान्छेहरू त्यहाँ तपाईँको चाहिँ सबै पार्टीमा सबै पार्टी छ नि, माओवादी मात्रै छन्। तपाईँले के सोध्नु भएको छ? सबै पार्टीको झोले सबै एउटा एउटा पार्टीमा लगाएको छ नि, रिटायर भएपछि।
त्यही त, तपाईँहरू जस्ता जिम्मेवार मान्छेहरूले त्यो गर्नुभएको छ। माओवादीको मात्रै कुरा गरे होइन मैले, काङ्ग्रेस एमालेको पनि हरिगत थाहा छ,
तपाईँ एउटा के कुरो बुझ्नु भने हामी भनेको राष्ट्रसेवक हो। हामीलाई चाहिँ 29-30 वर्ष राष्ट्रमा सेवा गरेको छ, राष्ट्रप्रति हामीलाई माया छ। राष्ट्र चाहिँ डुब्न लाग्यो, राष्ट्रघाती कामहरू हुन लाग्यो, राष्ट्रलाई चाहिँ के त नेपाल आम जनतालाई चाहिँ मुक्ति पाएन, आम जनतालाई चाहिँ ऊ भएन। यहाँ हेर्नुहोस् तपाईँ भ्रष्टाचारीहरूलाई चाहिँ उन्मुक्ति दिनलाई अब यसोमा त्यो अब रमेश खरेल जस्ताले गर्दा चाहिँ कुलमान घिसिङलाई म के चाहिँ
प्रमाण छ भनिरहेछन् रमेश खरेलले।
आफ्नो प्रमाण कसले हेऱ्यो? आफै म कमिसन खाएको वीरगन्जमा चाहिँ प्रहरी प्रमुख हुँदा मेरो आफन्त नातेदारबाट अथवा कुनै माध्यमबाट मैले 15-20 लाख कमिसन खाएँ, हप्ता उठाइनँ मैले कमिसन खाएँ। कमिसन खाने भ्रष्टाचारी होइन, कमिसन गर्ने एक नम्बर भ्रष्टाचारी हो। रमेश खरेल जस्ता भ्रष्टलाई भ्रष्टले चाहिँ मुद्दा हाल्न उसको नैतिकताले दिँदैन। हेर्नुहोस्, हामी पनि उहाँ जस्तै रिटायर हो, उहाँ बसे उहाँ जस्तै अवकाश प्राप्त व्यक्ति हो, उहाँ कसैको लैल्याउँ लाएर कुनै कसैले प्रयोग गरेर उहाँले लगेर चाहिँ कुलमान घिसिङ विरुद्ध यति चाहिँ
रमेश खरेल प्रयोग भइरहेछन् तपाईँले भन्नुभयो,
हो, त्यो 100% प्रयोग भइरहेछ। किन भइराख्नु भएको छ? किनभनेदेखि उहाँ चाहिँ अस्ति गएको चुनावमा चुनाव जितेको, चुनाव लडेको मान्छे हो कि होइन? चुनाव जित्छु भनेर हिँडेको मान्छे उहाँ चाहिँ डिआइजीबाट आइजी हुनलाई कति उहाँले पहल गर्नुभयो, ठिक मान्छे होइन।
मैले पैसा खुवाइनँ त्यही भएर मेरो बढुवा गरिदिएनन्, मलाई आइजी बनाइदिएनन् भनेर त उहाँले बारम्बार भनिरहनु भएको छ।
ऊ त आफै घुसखोर रहेछ, आफै अर्कालाई पैसा दिने, आफै पैसा कसरी खाने, कसरी कहाँ कमिसन आउने भन्ने मान्छेले कुलमान घिसिङ विरुद्ध जुन देशको चाहिँ के त यो उज्यालो नेपाल बनाउने चाहिँ राष्ट्रपिता भन्छौँ हामी, उहाँलाई चाहिँ उहाँको विरुद्ध उहाँले चाहिँ अख्तियारमा गएर कसैको लैलैमा लाएर चाहिँ मुद्दाले रमेश लेखकले हाल्ने हो भने गिरिबन्धु स्टेटदेखि लिएर बालुवाटारदेखि लिएर भुटानी शरणार्थीसम्म सबलाई हाल्न सक्नु पऱ्यो नि। अरू अरू एजेन्डा देशमा चाहिँ होइन, क्यान्टोनमेन्ट नै हाले हुन्छ, क्यान्टोनमेन्ट नै कसको गल्ती छ भने हाले हुन्छ, त्यो त हाल्ने नै हो नि।
क्यान्टोनमेन्ट छुटाउनु भयो,
त्यो छ भने कमी कमजोरी गल्ती छ भने जसको पनि जसले पनि सजाय पाउनुपर्छ, त्यो मेरो यो भन्ने कुरो होइन। क्यान्टोनमेन्ट भनेर छुटाउने, अथवा तपाईँको चाहिँ भुटानी शरणार्थीमा छुटाउने, तपाईँको चाहिँ त्यो के अरे बालुवाटार जग्गा काण्ड भनेर छुट्याउने, बाल मन्दिर काण्ड भनेर छुट्याउने, यो होइन। सबै भ्रष्ट जो जो छन् भ्रष्टाचारको फाइल खोल्नु पऱ्यो। कृत्य जालसाजी नक्कली नागरिकताधारी, यहाँ हेर्नुहोस् त, नक्कली नागरिकताधारीले यहाँ त तपाईँको चाहिँ सफाइ पाएको ठाउँ छ, कृत्यहरूलाई जालसाजी गर्नेहरूलाई छोडेछ।
दिनदहाडै देशका नागरिकहरू बेचिरहेछन् भुटानी भनेर।
त्यो बेचेन त नेपाली नागरिक 5,000 कति 10,000 कति नागरिकलाई त भुटानी शरणार्थी बनाएर विदेश पठाउने यो मानव तस्कर हो कि होइन? यो मानव तस्कर गिरोहलाई कारवाही गर्नु पर्दैन, आम जनतालाई थाहा छ यो कुराहरू। तपाईँले यो त के त हामीले यहाँ
ए रमेश भनेको तपाईँको भनाइअनुसार रमेश खरेल जस्ता मान्छेहरू, एकदम मै हुँ भनेका मान्छेहरू, कहलिएका मान्छेहरूले रमेश खरेल प्रयोग भएर कसैले प्रयोग गरेर कुलमान विरुद्ध लागेर अख्तियारमा गएर मुद्दा हालेका छन्।
तपाईँले एउटा
उनीसँग प्रमाण सर्माण केही पनि छैन, अर्काले हजुरआमा भनिदिएको भरमा उनले मुद्दा हाले।
तपाईँले हामीलाई पूर्व रिटायर सेना एउटा कुरो तपाईँलाई मैले तपाईँको प्रसङ्ग भन्दा अलिक फरक गएँ है मैले। तपाईँले चाहिँ मलाई के सोध्नुभयो, पूर्व सेना तपाईँ सेनाको के अथवा तपाईँ पूर्व सुरक्षाकर्मी भएर झोला बोकेर पार्टीको झोला बोके भन्नुभयो नि, हामीले मात्रै बोकेका छौँ। डिआइजी सर्वेन्द्र खनाल, आइजी सर्वेन्द्र खनाल, तपाईँको रमेश खरेल, तपाईँको ऊ हेर्नुहोस् नवराज सिलवाल जस्ता त पार्टीमा झोला तम्जी बोकेर उनीहरू चाहिँ गइरहेछन्। हामी त निम्न स्तरको जनता, हामी कहाँ जाने बाहिर निस्केर गएर यो घरमा निधाएर बस्ने? हामी राष्ट्रको लागि हिजो पनि बलिदान दिएको, हामी कसैको निर्देशनअनुसार चलेको मान्छे, त्यही भएर हामीले पार्टीको सङ्गठन खोलेको। यो कुरा के बुझ्नुहोस् भने तल्लो निकायको कर्मचारीले के पनि गर्न भयो नि, माथिल्लो जे गरे नि हुन्छ। तपाईँले के सोध्नु भएको छ त्यो उहाँहरू जस्तालाई कारवाही गर्नु पऱ्यो नि, अनि हामीलाई चाहिँ तपाईँ तेर्सिने नि। तपाईँ सर्वेन्द्र खनाल, नवराज सिलवाल, तपाईँ देख्नुहोस् न, तपाईँको त्यो
ए भनेपछि त रिटायर भएपछि के गर्ने राष्ट्र सेवकहरूले भन्दा राजनीति गर्ने, नयाँ व्यवसाय
के बोहरा भन्ने तपाईँ कुमार फुदुङ के बोहरा भन्ने जस्ता जर्नलहरू नेपाल आर्मीका जर्नल, रिटायर्ड जर्नलहरू कुनै पार्टीमा लागेको छैनन्। हेर्नुहोस् पङ्कज के अरे त्यो तपाईँको एकजना त्यो कर्साब, त्यो रिटायरवाला कर्साब त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा बोकेर टुडी खेलमा म चाहिँ ऊ कब्जा गर्छु भनेर हिँडेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको नाम लिएर। तपाईँ उनीहरू चाहिँ पार्टीमा लाग्ने हो नि, राजावादी के वादी भनेर पार्टी लाग्ने। हामीले हाम्रो जनताको हाम्रो चाहिँ स्वतन्त्र अधिकार राख्न पाइँदैन?
भनेको मन मिलेपछि, विचार मिलेपछि राजनीति गर्न पाइन्छ।
पाइन्छ कि नपाइने?
तपाईँमाथि अर्को पनि एउटा आरोप छ कि त्यही तपाईँले सम्झाउनु भयो, आखिरी म फर्किनै पर्यो।
ल भन्नुहोस् के हो?
तपाईँहरूले जनतामा अराजकता फैलाउँदै हुनुहुन्छ, भ्रम छर्दै हुनुहुन्छ भन्ने आरोप छ तपाईँहरूमाथि। तपाईँहरू जस्ता अभियन्ता, तपाईँहरू जस्ता बुद्धिजीवी, तपाईँहरू जस्ता अनुभवी व्यक्तिहरूले जनतामा भ्रम छर्ने, नेपाली जनता सोझा साझा छन्, नेपाली जनतालाई भड्काउने, उक्साउने, कहिले के आन्दोलन गर भन्ने, कहिले के भन्ने, कहिले के भन्ने, भएनको खेती गर्ने।
हामीले त्यो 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 यो कुराको सुन्नुहोस् यहाँ, त्यो गलत कुरा हो। के हो भन्नुहोस् यहाँ, हामीले सबैको खण्डन गरे हो, सबैको खण्डन गरे हो।
अर्को आरोप पनि खण्डन गर्नुहोस् एउटा गरेपछि।
हामीले चाहिँ हामी पूर्व सुरक्षाकर्मी परिषद नेपाल भन्ने एउटा हाम्रो, म त्यसको चाहिँ आजीवन सदस्य पनि हो। म एउटा पार्टीको सङ्गठन एउटा खोलेर म चाहिँ के त देशमा चाहिँ के अभियान चलाउनु पर्यो होइन, न त म रिटायर मान्छे, 29 वर्ष सेवा गरे मान्छे चुप लाएर घर बसे नि हुन्थ्यो नि। राष्ट्रप्रति माया छ, देशप्रति हामी लडेको मान्छे, देशप्रति एकदम माया छ। देशमा कसैले चाहिँ कसै विरुद्ध अन्याय अत्याचार गरेको हामी देख्न सकिँदैन। हामीले त कसैलाई मानव अधिकार हनन गरेर देख्न सकिँदैन। यातना दिने मान्छे, मानवीय टर्चर दिने, शारीरिक यातना दिने, यस्ता हामी गतिविधि आम जनतालाई जे गर्दा नि हुने, यिनलाई चाहिँ नियम नलाग्ने। कोही यिनीहरू चाहिँ कोही चाहिँ त्यहाँ थुनिया लगेर थुनिया छ हस्पिटलमा लगेर उपचारको लागि चाहिँ भन्दा चाहिँ तपाईँको के बिरामी बनाउन लान उ गर्ने, तपाईँ यस्तो अवस्थामा छ नि। तपाईँहरूले के गर्नुहोस्, हामीलाई मात्रै दोष नलाउनुहोस्, हामी त जनताको आवाज उठाएको है। फेरि तपाईँ कुरो बुझ्नुहोस्, हामी भनेको निम्न स्तरको जनताको उसबाट आएको, हामी न पहुँचवाला हो न हामी हिजो अधिकृतमा भर्ना भयौँ। अधिकृतमा भर्ना भएका ती रमेश खरेल जस्ताको सम्पत्ति छानबिन गर्नुपर्ने, शुद्धिकरण गर्नुपर्ने, 5वटा श्रीमतीको नाममा घर छन्, कता कता घर छन्, आफ्नो नाममा के छ, यिनको सम्पत्ति शुद्धिकरण गर्नु पर्दैन। यो कुराहरू त आवाज कसले उठाउने?
अब रमेश खरेलको सम्पत्तिमाथि छानबिन गर्नुपर्छ, सम्पत्ति शुद्धिकरण हुनुपर्छ।
रमेश खरेलको पनि गर्नुपर्छ, सर्वेन्द्र खनालको पनि गर्नुपर्छ, नवराज सिलवालको गर्नुपर्छ। जो जो छ नि यो जुन सरकारी निकायमा अधिकृतमा जग्गा जाहेर खाएर डिआइजी एआइजी जर्नल भएर रिटायर भएका छन् नि, तिनका चाहिँ सम्पत्ति शुद्धिकरण गर्नु पर्दैन।
यिनीहरूको सम्पत्ति शुद्धि गर्नुपर्ने, कसरी आम्दानी। अब 5 वर्षपछि तपाईँको चाहिँ के त 5 वर्ष जति खायो खायो, 5 वर्षपछि म केही चाहिँ नियमै नलाने, मरेपछि कारबाही गर्नुपर्छ भ्रष्टाचारीहरूलाई। कुरो बुझ्नुभयो? अन्तर्राष्ट्रमा झुन्डाएर मार्छ 3 दिनसम्म चाहिँ।
5 वर्ष हदम्याद भन्दैछन् अझै
त्यही त म तपाईँलाई 5 वर्ष भन्दैछु नि, त्यो 5 वर्ष यिनीहरूलाई उम्काउनलाई यी जम्मै ग्रुप जम्मै छन् माथि माथि आफ्ना छन्,
यी बुढा टाउकीहरू त्यति बेला 5 वर्ष भएपछि उम्किन्छन्।
किर्ते नक्कली जालसाँची झन् गिरिबन्धु भुटानी शरणार्थीले सबै छन्। 5 वर्षसम्म यिनीहरू चाहिँ के त हालीमुहाली गरेपछि 5 वर्ष त नियम नलाग्ने, यो त 5 वर्ष होइन 500 वर्ष लाग्नुपर्छ यिनीलाई, बुझ्नु। मरेपछि पनि के त यिनलाई चाहिँ त्यो त घिसाएर लिएर टुँडी खेलमा लगाएर चाहिँ भ्रष्टाचारीलाई चाहिँ यिनलाई त अझ यो नेपालको नियम कानुन बदलेर यो ऐन बदलेर यिनलाई त टुँडी खेलमा ल्याएर घिसार्नुपर्छ।
मृत्यु पर्यन्त पनि कारवाही गर्ने सिस्टम हुनु पर्यो।
हेर्नुहोस् यिनलाई चाहिँ यिनका अब अहिले त्यस्तो नियम नभए पनि यिनको सार सम्पत्ति सबै शुद्धिकरण गरेर चाहिँ यो भ्रष्टाचार गरेर ल्याएको रकम चाहिँ जम्मै चाहिँ जम्मा गरेर राख्ने देश बन्दैन। किन बन्दैन देश? ल यहाँ चाहिँ तपाईँले फलानु चाहिँ सङ्घीयता बढी भयो अरे, फलानु यस्तो भयो अरे, माहौल बढी भयो अरे, तपाईँको चाहिँ के त देशले धान्न सक्छ, किन धान्न सकेन? जम्मै भ्रष्टाचार गरेर रकम चाहिँ विदेश पुर्याएको छ, अनि के कसरी धान्छ? कल कारखाना बेचेर सबै सिद्धिएको छ, अनि यस्तो गर्न पाइन्छ यहाँ? यस्तो गर्न चाहिँ हामीलाई
त्यही कारणले गर्दाखेरि आन्दोलनहरू भएका छन्।
हो यो आन्दोलन भएका छन्। हेर्नुहोस् यो अहिले चाहिँ हामी हेर्नु मङ्सिर पछाडि हामी पनि आन्दोलनको चाहिँ के त हामी नेतृत्व गर्छौँ, हामी पनि गर्छौँ आन्दोलन नेपाली जनताको मुक्तिलाई।
के के मुद्दामा गर्नुहुन्छ?
हामीले भ्रष्टाचारी जालसाँची यो कृत्य जो देश लुटेराहरू छन् नि, यी जो जो छन् नि, यिनका भण्डाफोर गर्छौँ हामी, अभियान चलाउँछौँ। हामी पनि भोलि टुँडी खेलमा आएर बोल्छौँ, हामी माइतीघर मण्डलमा आएर चाहिँ हेर्नुहोस् आमसभा गर्छौँ। तपाईँ हेर्दै जानुहोस्, हामीले पनि टुँडी खेललाई माइतीघर मण्डलमा आएर हामी खुलेआम चाहिँ यी भ्रष्टाचारी तस्कर के नक्कलीहरूलाई
तपाईँहरू सत्तामा बस्ने, बागडोर सम्हाल्ने, 1.5-2 वर्ष गर्ने, सत्ता चिप्लिएपछि कुर्लिने, उफ्रिने, आक्रोश पोख्ने, होइन?
त्यो होइन हामी कुरिरहेछ, हामीले त्यो
अनि त्यसपछि फेरि जनतामा होइन हामी त सर्वे सर्वा, हामी जस्तो राम्रो को छ र, आन्दोलन गर्नेहरू जति सबै राम्रो आउने, हामीले पनि आन्दोलन गऱ्यौँ, हामीलाई पनि राम्रो मानिदियो भनेर फेरि जनतालाई झुक्क्याउने, भ्रम छर्ने।
जनताले झुकिनु पर्दैन, जनताले सब बुझ्नु पर्यो सबै के हो, कसको एजेन्डा के छ, कसको एजेन्डामा देश चलिरहेको छ, कहाँबाट देश उभिरहेको छ, अहिले आएको व्यवस्था कसले ल्याएको कसले, अहिले आएको व्यवस्था ल्याएको कसले?
यो व्यवस्थै गलत छ भन्नेहरू छन्। अब कसले ल्याएको भन्ने कुरा नगर्नुहोस् न।
अब व्यवस्था त गलत प्रयोग हुने मान्छेले, प्रयोग हुने मान्छेले भन्छ नि त, पुरानो पहिलेको परिपाटीमा हुर्केका, पहिलेका संस्कारमा हुर्केका, पहिलेदेखि नै पढे लेखेका बुद्धिजीवी भनेर भनाउँदाहरू त यहाँ त बुद्धिजीवी भन्ने डक्टर विज्ञहरू पनि चाहिँ के त यहाँ चाहिँ के त तपाईँको चाहिँ के त पुरानो प्रवृत्तिमा फर्किन लाग्छ। यिनीहरूलाई त नयाँ नयाँ समाजवादहरू, नयाँ नयाँ उहरू देश आर्थिक क्रान्ति लान पर्छ, मोडेल बनाउनु पर्न
कतिले त उदाहरण दिन्छन् विश्वमा गणतन्त्र कहाँ कहाँ छ र कुन कुन देशहरू बनेका छन्,
छ नि। गणतन्त्रले बनाएको छैन देश, चाइना बनाएको छैन, रुस बनेन, अरू अरू देश हेर्नु त बनेको छैनन्।
तर जनता त शोषितै छन् भनेर भन्छन् नि, चिनमा पनि रुसतिर पनि।
यस्तो हेर्नुहोस्, यो अब तपाईँको राज्यलाई चाहिँ नियम कानुन जहाँ कडा छ त्यहाँ जनता शोषित भयो भन्छ नि।
ठिक छ, यो भनेको अन्तर्राष्ट्रिय राजनीति र अलिकति ठुलो भोल्युमको कुरा भयो।
हजुर हजुर।
अहिलेको राजनीतिको कुरा गरौँ। अहिलेको परिस्थिति हेर्ने हो भने शेरबहादुर देउवा र केपी ओली एकदमै क्लोज फ्रेन्ड हुन त पहिलेदेखिको उहाँहरू एकदमै मिल्ने साथी पनि हो। आज भेटघाट गर्नुभयो, राष्ट्रको चिन्ता गऱ्यौँ हामीले भनेर भन्नु पनि भयो ओली स्वयंले पनि।
अब उहाँले भन्नुहुन्छ नि, उहाँ त अब अहिले जुन देश एजेन्डा छ, जुन पार्टीले ल्याएको छ त्यो पार्टी सरकार बाहिर छ, उसले के गतिविधि गरिरहेछ, आन्दोलनको उसले उ गरिरहेछ, भ्रष्टाचारीहरूलाई खबरदार गर्छ, आम जनतालाई चाहिँ यो सबै कुरो आम जनतामा पुग्यो, अब हामी कसरी बच्ने, के के गर्ने, के गर्दा हुन्छ। पर्सि अब चाहिँ
ए अब टाउको कहाँ लुकाउने हो हामीले भन्ने सल्लाह भएको
पर्सि अब इन्डिया चाहिँ परराष्ट्र मन्त्रीको इन्डिया भ्रमण छ पर्सि, त्यो भ्रमणमा के के गर्ने, यिनीहरूको सरसल्लाह चाहिँ विदेशीलाई कसरी कन्भिन्स गराउने, विदेशमा वैदेशिक उसमा यिनीहरूको छ त्यो गिरिसकेका छ।
आइतबार।
हेर्नुहोस् न तपाईँको नि।
ए भनेपछि भारत फकाउन आरजु देउबा जाँदैछिन्।
अब यिनीहरू त्यही त होला नि, विदेश भ्रमण जाने, अब उहाँबाट बोलाएको होला, भारतले बोला, त्यहाँ गएर के गर्न सकिन्छ, के भन्न सकिन्छ, कन्भिन्स गराउन सकिन्छ विदेशीहरूलाई। यहाँ त त्यही त छ नि, खेलै यही छ यिनीहरूको, के गर्न सकिन्छ भने।
अब तपाईँहरू जस्ता मान्छेले त सुरुबाट भन्नुहुन्छ कि परिआयो भने हामीलाई शरण देऊ है भनेर शरण माग्न अगाडि नै गएकी हुन् भनेर पनि भन्न सक्नुहुन्छ।
हामी जाँदैनौँ, हामी मर्छौँ देशमा बरु, हामी यहीँ मर्छौँ, यहीँ जन्मेको यहीँ मर्छौँ बरु, हामी शरण लिन जाँदैनौँ। हामी गोर्खाली हो, हेर्नुहोस् तपाईँले यस्तो विचार गर्नुहोस्, हामी चाहिँ के त त्यस्तो मान्छे होइन, हामी चाहिँ के त निडर, हामी डराउने कसैसँग चाहिँ शरणार्थी भाग लिन जाने हामी होइन। हामी जो कस्तो अवस्थामा थियौँ, कस्तो अवस्थामा लड्यौँ
यहाँ आन्दोलनले के पनि माग र मुद्दाहरू यो आन्दोलनमा अहिले भइरहँदाखेरि अब संसद भवनै कब्जा गर्ने, सिंहदरबारै कब्जा गर्ने भन्ने खालका एजेन्डा सुन्दाखेरि पनि अलिकति हुन्छ नि। ए त्यो भइरहँदाखेरि कतिपयले के भने भने हर्क साम्पाङ चाहिन्छ, अब बालेन शाह चाहिन्छ, अब सन्दुक रोहित जस्ता मान्छेहरू हुनुपर्छ, अब यो देशको नेतृत्व प्रचण्ड, केपी ओली, शेरबहादुर, अब रविहरूको पनि भर छैन, उनीहरूको पनि पछि लागेर काम छैन भन्ने खालका एजेन्डाहरू त्यो आन्दोलनले एक खालको एजेन्डा बनाउँदै गइरहेछ।
त यो
तपाईँलाई के लाग्छ, यही हो एजेन्डा?
अब यो यस्तो यो एजेन्डा तपाईँको के हो भनेदेखि कतिपय कुरा त भ्रम छर्ने पनि हुन्छ। हेर्नुहोस्, एउटा कुरो एउटा गोटी फालेर अर्कोतिर उ गर्ने पनि हुन्छ। तपाईँको दुई तिहाईको, अब एउटा कुरो तपाईँले भने दुई तिहाईको घमण्ड देखाउने भने त बङ्गलादेशको उदाहरण दिउँ, दुई तिहाईले के गर्छ, दुई तिहाई सरकार छ, दुई तिहाई हामी चाहिँ ऊ छ भनेर त्यो केही जनता उफ्रिएपछि त के हुँदो रहेछ नि, त्यो कुरो चाहिँ नेपाल सरकार आम जनताले बुझाएको नि त्यो कुरो। त्यहाँ दुई तिहाईको सरकार हो नि त शेख हसिनाको, कसरी गयो भने यो कुराबाट पाठ सिक्नु पऱ्यो नि सरकारले। भोलि अब अहिले सानो छ प्रतिपक्षी, सानो छ प्रतिपक्षीले के पनि गर्न सक्दैन, अरू दलहरूले के पनि गर्न सक्दैन, बालेन शाह हर्क साम्दाङले के पनि गर्न सक्दैन, होइन त्यो होइन। त्यो त नेपाली जनताले हेर्नुहोस्, भोलि नेपाली जनता सडकमा उत्र्यो भने यो चाहिँ के त तपाईँको यी सबै भ्रष्टाचारहरूले आफसे आफसे यो चाहिँ के त नेपाली जनताले ठिक गर्ने अवस्था आउँछ। अब त्यो अब तपाईँको चाहिँ त्यही हो।
भनेपछि
अब समयले बाले
यहाँ त कस्तो कुरा हो भने सत्ता च्युतै गरिहाल्ने, अब केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउने, बालेन शाहलाई लिएर गएर सर्वसम्मत गएर प्रधानमन्त्री बनाउने, अनि बल्ल फर्दर इलेक्सनमा जाने, सन्दुक रुइज जस्ता मान्छेहरूलाई चाहिँ विज्ञहरूलाई चाहिँ त्यो मन्त्रीमण्डल त्यो क्याबिनेटमा राख्ने, हर्क साम्पाङहरूलाई लिएर आउने, नयाँ क्याबिनेट बनाउने, हाम्रो नेता हामी आफै चुन्ने, अब यी बुढा नेताहरूले सिंहदरबार खाली गर्ने, संसद भवन खाली गर्ने भन्ने खालका एजेन्डाहरू आइरहेछन्।
एजेन्डा त आएको छ नि, त्यहाँ कतिजना छन्
तपाईँले बालेनप्रति विश्वास लाग्दैन, हर्क साम्पाङप्रति विश्वास लाग्दैन यी नेताहरूभन्दा?
होइन, बालेन शाह हर्क साम्दाङ जस्तै तपाईँको चाहिँ गोपी हमाल जस्ता त अब यो नयाँ जेनेरेसन जुन अहिले निस्केको नयाँ चाहिँ त्यो ऊहरू त उनीहरूले त गरिरहनु भएको छ नि, उहाँहरूलाई त कति अवरोध पुर्याइरहेको छ हेर्नुहोस्। अब चाहिँ तपाईँको केन्द्रीय सरकार भनौँ, अब अहिले अब चाहिँ भनौँ न,
जे भए पनि राजधानी हो काठमाडौँ महानगरका मेयर हुन्, काङ्ग्रेस र माओवादी लागेर लपेट्दाखेरि पनि बालेन शाहलाई चुनाव हराउन सकेनन्। शीर्ष नेताहरू यहीँ बसेका यो देशमा राज्य सञ्चालन गर्ने राजकाज गर्नेहरू बसिरहेको ठाउँमा बालेनले कब्जा गरिदिए काठमाडौँ महानगरको मेयर बनेर।
तपाईँ एउटा कुरो मैले भने बालेन शाह हर्क
बालेनले सक्दैनन् यो देश चलाउन।
साम्दाङ गोपी हमाल जस्ताले पार्टी खोलेर त पार्टी सम्भवै छैन हेर्नुहोस् यो देशमा। पार्टी खोलेर पार्टी आउनु त कति वर्ष लाग्छ।
किन छैन? पार्टी सिस्टमबाटै गयो भने पनि 77वटा जिल्ला हो।
स्वतन्त्र भएर पो उनीहरूलाई भोट दिएर अहिले जिताए। भोलि त पार्टी सिस्टम भएपछि त पार्टी सिस्टम त कतिवटा पार्टी छन् नेपालमा
पार्टी सिस्टममा आखिरी सिस्टममै समस्या हो भने उनीहरू पनि त दल खोलेर आउलान् नि।
होइन। त्यो त मैले भने
तपाईँहरूको त अस्तित्व धरापमा छ। अब काङ्ग्रेस एमाले माओवादीको नि अस्तित्व धरापमा छ।
धरापमा त तपाईँको हाम्रो तपाईँको बुझाइमा धराप हो, अब तपाईँ त्यो हाम्रो अरूको बुझाइमा धराप हो, तर चाहिँ के त यो व्यवस्था ल्याउने ल्याएर व्यवस्था चलिरहेको छ, त्यो राज्य चलिरहेको छ, माओवादीकै उसमा चाहिँ देश चलिरहेको छ, माओवादीले ल्याएको एजेन्डा, माओवादीले ल्याएको संविधान, माओवादीले ल्याएको व्यवस्था चलिरहेको छ, धराप छ भन्नुहुन्छ तपाईँले। अरूको कसको राजनीति धराप होला? रात रात 12 बज्यो भने
मैले भनेको होइन, आम नागरिकले भनेको, सर्वसाधारणले भनेको।
आम नागरिक त हामीले पनि टोल टोल गाउँ गाउँमा गएर बुझ्छौँ नि, त्यहाँ 100 150 200 300 500 जनाले चाहिँ आन्दोलन गरेर माइती घर मण्डलमा गएर चाहिँ यो बदलिनुपर्छ भन्नुहुन्छ। त्यो त आन्दोलन गर्ने हो। मैले तपाईँलाई भने परिवर्तन गर्नुपर्छ, आन्दोलन गर्न अभियान चलाउनु पऱ्यो, देशभरिको जनतालाई कन्भिन्स गराउनु पऱ्यो, यस्तो यस्तो हो, यो एजेन्डा हो, यो यसरी हामी यसरी जान्छौँ। नेपाली जनताले यस्तो धेरै आन्दोलनमा भाग लिइसके त कतिपटक लिइसके, दुर्गा प्रसाईको आन्दोलनमा भाग लिए, पहिला उसमा चाहिँ धेरै पटक लिइसके। आम जनतालाई के भइसक्यो आन्दोलन गर्दा गर्ने अब नेपाली जनता बुझेर सबै कुरा
दुर्गा प्रसाईले त भन्दैछन् अब म अझै एकपटक क्रान्ति गर्छु।
उहाँले के पनि के गर्नुहुन्छ, उहाँले अस्ति गर्नु भएन, उहाँ त्यहाँ गरे हो नि त, गर्न खोजे हो। अब खोइ त के
आए त जनता, तपाईँहरूले पार्टीले बोलाउँदा भन्दा धेरै जनता आए, साथ नदिएको दुर्गा प्रसाईलाई।
त्यति बेला त त्यो तपाईँको बल्खुमा त गरे खोइ
झुकिएर आएका हुन् ती हजारौँ जनताहरू, ती 20,000 30,000 जनता झुकिएर आएका हुन्।
उहाँहरूकै टिम दुई तिनवटा टिम भइरहेको देख्छु मैले, कोही कहाँ माइती घर मण्डलमा छन्, कोही कता आन्दोलन गर्दैछन्, कोही कता गर्दैछन्, उनीहरूका टिमै आफै उ भइरहेछन्।
30,000 सङ्ख्याको टिम भनेको सानो टिम हो त।
दुर्गा प्रसाई जस्ता चाहिँ हामी मै हो सबै मै सर्वे सर्वा हो, अरूलाई चाहिँ काहीँ काहीँ उ नगर्ने भए त्यसरी चाहिँ आन्दोलन
5,000 7,000 2,000 4,000 कार्यकर्ता दुई चारवटा बन्दुक लिएर क्रान्ति गर्ने, प्रचण्डले रेभोल्युसन ल्याउन सक्ने, 30,000 जनता सडकमा उतार्न सक्ने कि दुर्गा प्रसाईले क्रान्ति गर्न नसक्ने?
अब तपाईँ दुर्गा प्रसाईले त 13 खरब छुट्यो, कति छुट्या छुट्यो उसले आन्दोलन गर्नलाई जम्मा 1 खरब कति खर्च भयो भन्ने आन्दोलन पऱ्यो पार्टी जम्मा चाहिँ त्यो आन्दोलनलाई पैसा खर्च गरेर गर्ने हो नि त। त्यो पैसा मान्छे चाहिँ आन्दोलनमा दुर्गा प्रसाईको आन्दोलनमा त पैसा लिएर आउने भन्ने बुझ्यो नि त, आफैले मिडियामा भन्ने हुन्छ 13 खर्ब मैले छुट्याएको छु, 1 खर्ब मात्रै खर्च भयो। अब 13 अर्ब है समथिङ त्यस्तै के भनेको छ, 13 अर्ब होला, 13 अर्ब छुट्याएको छ, 1 अर्ब खर्च भयो।
13 खर्ब त होइन होला,
अब
13 अर्ब पैसा रहेछ होइन दुर्गा प्रसाईसँग।
12 अर्ब बाँकी छ, मेरो त यो पैसा खर्च गर्दा त म देश उल्टाइदिन्छु भन्ने त्यस्तो कुरा बोकामुची कुरा नि गर्ने हो र। त्यो त मान्छे किनेर ल्याएको भन्ने बुझिँदैन, भाडामा ल्याएको भन्ने बुझिँदैन, त्यो आन्दोलनमा त्यो पैसा तिरेर आएको भन्ने बुझिँदैन।
भनेपछि यहाँ यी अभियन्ता भनेकाहरू यो यत्तिकै बिना मेसै कराएका हुन्, केही हुँदैन।
तपाईँ एउटा अब होइन,
यहाँ एजेन्डा भनेको राजनीतिक दलले, त्यसमाथि पनि विशेष गरी नेकपा माओवादीले उठाउँछ, त्यसपछि एउटा रेभोल्युसन ल्याउँछ र एउटा आन्दोलन गर्छ, परिवर्तनको आन्दोलन गर्छ। भनेको अर्थ व्यवस्था होइन, व्यवस्था त तपाईँले नै भन्नुभयो माओवादीले ल्याएको व्यवस्था भन्नु, व्यवस्था होइन।
अब म एउटा
अब के त भन्दाखेरि सुशासनका लागि, भ्रष्टाचार अन्त्यका लागि माओवादीले रेभोल्युसन ल्याउँछ।
अब हो, अब दसैँ तिहार पछाडि तपाईँको ल होइन सबै अब यो दसैँ तिहार पछाडि तपाईँको यो जुन मङ्सिर पछाडि यसो आन्दोलनको नेतृत्व माओवादीले नै गर्छ।
कृष्ण महराहरू सुनकाण्डमा जोडिन्नन्।
हेर्नुहोस्, अभियान चलाएर माओवादीले नै गर्छ। माओवादीको एजेन्डामा यो चाहिँ सामाजिक अभिनेताहरू अब यी जम्मै छन् नि जुन विश्लेषकहरू होइन, यी सबैले चाहिँ राजनीतिक विश्लेषकले सबै जुन बुद्धिजीवीहरूले चाहिँ सबैलाई यो अहिलेको जुन प्रचण्ड सरकारले गरेको कार्यप्रति सबै सन्तुष्टै छन्। आम जनताले यो कुरो बुझिसकेका छन्। अब त्यसैको मोर्चाबन्दी गरेर चाहिँ नेपाली जनता चाहिँ के त एउटा ऊ नै अभियानै चलाएर चाहिँ आन्दोलन हुनसक्छ होइन। यो चाहिँ के त त्यो आन्दोलन भयो भने त देशमा यो सरकार दुई तिहाईको सरकार दम्म गरेर थेग्न सक्ने अवस्था हुँदैन। यो त अहिले तपाईँ एउटा सानो के ऊ समूहले गरे आन्दोलन त त्यहाँ देख्नु भने कोही सिंहदरबार के अरे यहाँ संसद भवन छिर्न लाग्यो अरे, कोही कता माइतीघरतिर चाहिँ के के गऱ्यो भने हामी सुनिरहेको हुन्छौँ, देखिरहेको तपाईँहरू मिडियामा गरिरहनु भएको छ। अन्त आम जनता उठ्यो भने त कहाँ सक्छन् थेग्नलाई? हो, यस्तो अवस्था हुनु भएन। यो जनताको माग बेलैमा सम्बोधन हुनुपर्छ।
यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार।